संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा तयारी गरेर समेत निरीह बनेको प्रतिपक्ष अब भने आक्रामक बन्ने तयारीमा लागेको छ। जबकि पहिलो बैठकमै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसको तयारीमा थिए। यही कारण संसदको पहिलो बैठक अघिका दिनमा निकै व्यस्त देखिएका उनले आफ्ना सांसदलाई संसदमा खरो रूपमा उत्रन निर्देशन दिएका थिए, जहाँ माओवादीले अध्यादेश अस्वीकार प्रस्ताव दर्ता गर्ने र पहिलो संसद बैठकमा प्रचण्ड बोल्ने तयारी गरेको थियो। त्यस्तै अन्य प्रतिपक्षी बीच मोर्चाबन्दीको तयारीमा लागेका प्रचण्डको यो कदमले सत्तारूढ दल नै झस्किएका थिए। फलत विपक्षीले विरोध गरे प्रतिवाद गर्न काङ्ग्रेस एमाले आफ्ना सांसदलाई निर्देशन नै दिएका थिए। यसैको बाछिटा स्वरूप प्रचण्ड र माधव कुमार नेपाललाई सभामुखले पूर्व प्रधानमन्त्री भन्दा दलीय हैसियतमा बोल्न समय तोके, जसले विपक्षी दल नै रक्षात्मक हुनुपर्ने अवस्था बन्दा माओवादीले भने पहिलो बैठक भएर संयमता अपनाएको बताएको छ। यसको साटो बिहिबारको बैठकमा प्रचण्डले सदनमा सम्बोधन गर्ने र त्यसपछि प्रतिपक्षी दलको हैसियतले सरकारका गलत कामको विरोधमा सशक्त र प्रभावकारी ढङ्गले प्रस्तुत हुने तयारीमा माओवादी लागेको छ। यी बाहेक विपक्षी दलहरूसँग मिलेर प्रभावकारी उपस्थिति देखाउने तयारी माओवादीको रहेको नेताहरू बताउँछन्।
अस्तिको पहिलो दिन त त्यो त शुभकामना दिने कार्यक्रम नै हो है। यो सुरु हुँदै गरेको यो पाँचौँ चाहिँ अधिवेशन, संसदको चाहिँ अधिवेशन अब विधि निर्माणको दृष्टिले चाहिँ अब सरकारलाई सचेत गराउने, सरकारको भूमिका चाहिँ अब सकारात्मक बनाउने हिसाबले शुभकामना दिने कुरा नै हो।
तर मैले
त्यस कारणले अब त्यो अरू चाहिँ भूमिका के हुन्छ भन्ने कुरा चाहिँ अब 25 गतेदेखि सुरुवात हुन्छ।
यता रासोपाले त पहिलो बैठक नै बहिष्कार गरेर आफ्नो रणनीतिको संकेत गरिसकेको छ। आफ्ना सभापति रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध साधेको आक्षेप लगाउने उसलाई चितवनमा भएको मुद्दा दर्ताले अर्को एजेण्डा दिएको छ, जहाँ रविलाई सङ्गठित अपराधमा मुद्दा नचलाएको भन्दै चितवन जिल्ला न्यायाधिवक्ताको सरुवा नै भएको छ। महान्यायाधिवक्ता कार्यालयमा सरुवा भएका शान्ति प्रसाद लुइटेलमाथि अहिले छानबिन नै अघि बढेको अवस्था छ। यता प्रचण्ड पनि रवि विरुद्ध सरकार लागेको र सत्तारूढ दलका नेताहरूलाई जोगाएको विषय एजेण्डा बनाउने तयारीमै छन्। त्यस्तै सरकारले राष्ट्रसभामा पेश गरेका 6वटा अध्यादेश फेल गराउने अर्को रणनीतिमा विपक्षी छन्। सरकारले 24 माघको बैठकमा अध्यादेश टेबल गर्ने तयारी गरिरहँदा माओवादी केन्द्रसहितका विपक्षी दलहरूले अस्वीकारको प्रस्ताव नै दर्ता गराउने तयारी गरेका हुन्। राष्ट्रिय सभामा अध्यक्ष माओवादीका नेता नारायण प्रसाद दाहाल छन् भने बहुमतका लागि अध्यक्षसहित 59 सदस्यीय राष्ट्रिय सभामा 30 सांसदको समर्थन चाहिन्छ। यद्यपि जनता समाजवादी पार्टी नेपालले साथ नदिए सत्ता पक्षसँग बहुमत हुने छैन। यसबाहेक दुई तिहाईको भएर पनि नतिजा दिन नसकेको अवस्था र अर्थतन्त्रमा उल्लेख्य सुधार नभएको विषय समेत विपक्षीका लागि एजेण्डा छ, जहाँ अध्यादेश ल्याएर पनि के परिवर्तन भयो भन्ने आधार समेत विपक्षीलाई रहँदा सत्ता पक्ष पनि सोही अनुसारको प्रतिवादको तयारीमा देखिन्छ।
अध्यादेश भोलि पारित हुने गरीको प्रक्रिया अगाडि बढ्छ। पहिलो कुरा त्यो विषय त्यही भए पनि भोलि अध्यादेश पारित हुन्छ। अरू कतिपय विषय, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताले बोल्ने कुरा गर्नुभएको छ, त्यो कुरा अब स्वाभाविक राम्रो कुरा भयो। शून्य समय, विशेष समय लगायतका केही विषय हुन्छ। सरकारको तर्फबाट मान्य स्वास्थ्य मन्त्रीले केही विषयहरूमा राख्ने भन्ने हाम्रो तयारी छ।
हुन त यो सरकार विपक्षी मात्र नभई आन्दोलनले समेत घेरिएको छ। पाथिभरा केबल कार अहिलेका लागि केही शान्त देखिए पनि आन्दोलनकै सिजन आउँदै गर्दा विपक्षी सडक समेत तताउने तयारीमा छन्, जसका लागि माओवादीलाई एकीकृत समाजवादी र विप्लवको साथ छ। यही बीचमा सामाजिक सञ्जाल सम्बन्धी विवादास्पद विधेयक दर्ता गरेर सरकार बौद्धिक तहको समेत आलोचना खेपिरहेको छ, जसलाई प्रयोग गर्ने रणनीतिमा विपक्षी देखिँदा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कानुन निर्माण ढिलो भई अर्को अध्यादेश ल्याउने चेतावनी दिइसकेका छन्। यसले संसद बिस्तारै सत्ता र विपक्षीको भिडन्ततर्फ उन्मुख हुँदै गर्दा अङ्कगणितीय फाइदा सत्ता पक्षले उठाउने पक्का छ।